ल, सबैलाई एकदम हार्दिक स्वागत हाम्रो क्लास 10 को सोसलको क्लासमा। र अब अस्ति हामीले चाहिँ यो सामाजिकीकरण भन्ने च्याप्टर पढेका थियौँ, मैले सिलेबसको बारेमा पनि थोरै भनेको थिएँ। र अब आज चाहिँ एउटा नयाँ च्याप्टर, किनकि यहाँ ग्रुपमा एउटा क्वेसन आएको छ, पोर्सिया बस्नेतले एउटा क्वेसन सोधेकी थिइन् कि हाम्रो प्रतिनिधि सभालाई पनि प्रत्यक्ष भनिन्छ र भन्ने एउटा क्वेसन छ। अनि अर्को एउटा समानुपातिकसँग रिलेटेड क्वेसन छ, समानुपातिकमा सिट पाउन देशभरिको निर्वाचन मध्ये एउटा विशिष्ट दल एटलिस्ट 3% मत प्राप्त गरेर सिट हासिल गरिन्छ कि समानुपातिकमा भएको निर्वाचनमा 3% मत प्राप्त गर्नुपर्छ सर भनेर यसो भनिराखेकी छिन् उनले। त्यही भएर त्यो कुरा बुझाउनको लागि आज यो च्याप्टर पढाउँदैछु। एकदम इम्पोर्टेन्ट कुरा छ यो। प्राय यो चाहिँ अब अरू अरू च्याप्टरहरूमा जस्तो अलिअलि थोरै थोरै गफ चाहिँ हान्न सकिन्छ होइन, जस्तो सामाजिकीकरण, जैव के अरे विविधता, राष्ट्रिय पहिचान, यस्तोमा अलिअलि बरु थोरै थोरै हामीले जानेका हुन्छौँ, अलिअलि थोरै थोरै गफ हान्न सकिन्छ। तर यो जुन नागरिक चेतना भन्ने युनिट छ, यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसमा अलिक गफ हान्न सकिँदैन, किनकि यो संविधानमा भएको कुरा हो है। संविधानमा भएको कुरालाई संविधानमा जसरी भनिएको छ, जसरी उल्लेख गरिएको छ, त्यसरी नै हामीले डिल गर्नुपर्ने हुन्छ। जस्तो पोर्सिया पनि यहाँ आइन्, पोर्सिया तिमीले एउटा क्वेसन सोधेको थियौ नि, प्रतिनिधि सभालाई प्रत्यक्ष भनिन्छ कि भनिँदैन, के भनिन्छ भनेर सोधेको थियौ नि होइन?
हजुर।
हो, त्यही भएर मैले आज नयाँ च्याप्टर एउटा सुरु गर्दैछु, त्यो तिम्रो क्वेरीको लागि भनेरै नयाँ एउटा च्याप्टर व्यवस्थापिका भन्ने च्याप्टर अब सुरु गर्दैछौँ है हामी।
हुन्छ।
है, संविधान भनेको त थाहा छ नि होइन? के हो संविधान भनेको भन त? संविधान भनेको के हो? What do you mean by constitution?
नियमको दस्तावेज।
हो, मतलब संविधान भनेको के हो भने देशको एउटा मूल कानुन हो। संविधानमा सबै कुरा लेखिएको हुन्छ। मतलब हाम्रो देशमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हुन्छ भनेर संविधानमा लेखेको छ। हाम्रो देशमा चाहिँ सङ्घ हुन्छ, प्रदेश हुन्छ, स्थानीय तह हुन्छ, संविधानमा लेखेको छ। हाम्रो देशमा एउटा सङ्घ, 7वटा प्रदेश हुन्छ, यो प्रदेशमा यो यो जिल्लाहरू पर्छन्, संविधानमा लेखेको हुन्छ। हाम्रो यो संविधानमा चाहिँ राष्ट्रपति, यस्तो मान्छे राष्ट्रपति बन्न पाउँछ, यति वर्ष उमेर पुग्नुपर्छ, यस्तो मान्छे प्रधानमन्त्री हुनु पाउँछ, यसरी प्रधानमन्त्री चुज गरिन्छ, सबै कुरा लेखिएको छ क्या। मतलब देश चलाउने एउटा आधार हो। देशमा कस्तो कस्तो व्यवस्था हुन्छ, देशमा कस्ता कस्ता ती कार्यालयहरू हुन्छन्, ती कार्यालयहरूमा हेड को को हुन्छ होइन, त्यो हेडहरू हुनको लागि के के क्वालिफिकेसन चाहिन्छ, उनीहरूले के के काम गर्नुपर्छ, सबै कुरा लेखिएको हुन्छ। त्यही भएर संविधानलाई हामी के भन्छौँ भने देशको मूल कानुन भनेर भन्छौँ, शासन सञ्चालनको आधार भनेर भन्छौँ, देश चलाउने एउटा आधार। अब हाम्रो संविधानमा नै के भनिएको छ भने हाम्रो संविधानमा हेर, हाम्रो अहिलेसम्म नेपालमा हेर्ने हो भने टोटल नेपालमा 7वटा संविधान आइसकेको छ। 7वटा। 2004 एउटा संविधान आयो, 2007 अर्को संविधान आयो, 2015 संविधान आयो, 2019 विक्रम सम्वत है हो, विक्रम सम्वत 2019 संविधान आयो, विक्रम सम्वत 2046 सालमा संविधान आयो, विक्रम सम्वत 2063 सालमा संविधान आयो र विक्रम सम्वत 2072 सालमा संविधान आयो। मतलब कि 7वटा संविधान आइसकेको छ हाम्रो नेपालमा, बनिसकेको छ। अब यो संविधान जुन छ अहिलेको हाम्रो चलेको संविधान कुन हो? अहिले जुन चालु अवस्थामा छ कुन हो? 72 सालको संविधान हो। विक्रम सम्वत 2072 असोज महिनाको 3 गते, असोज महिनाको 3 गते चाहिँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले हस्ताक्षर गरिसकेपछि यो संविधान जारी भएको थियो, 2072 साल असोज 3 गते। त यही संविधानले नेपालमा के लिएर आयो भन्दा सङ्घीयता लिएर आयो क्या, फेडरलिजम लिएर आयो क्या। नत्र योभन्दा अगाडि हाम्रो नेपालमा सेन्ट्रल गभर्नेन्स सिस्टम थियो, प्रदेशहरू थिएन, डेभलपमेन्ट रिजनहरू थिए, जोन्सहरू थिए होइन, अञ्चल 14 अञ्चल थिए, 75 जिल्ला थिए। त यो संविधानले के गर्यो, हाम्रो नेपालमा प्रदेशहरू लिएर आयो, 7वटा प्रदेशहरू, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, 7वटा प्रदेशहरू बनायो। यसले स्थानीय तहहरू पनि बनायो।
महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका भनेर यसरी स्थानीय तह पनि बनायो। अनि एउटा छुट्टै नेपाल पनि बनायो, सङ्घ पनि बनायो। त नेपालको लागि नेपाल, पुरै नेपाललाई सङ्घ भनिन्छ, अनि प्रदेश अनि स्थानीय तह भन्छ। यस्तो तीन तहको सरकार हाम्रो संविधानले बनाएको हो। अब यो संविधान कसले बनाउँछ त? संविधान भन्नु त कसले बनाउँछ? मान्छेले बनाउँछ। कस्तो मान्छेले बनाउँछ संविधान? कस्तो मान्छेले बनाउँछ त भन्दा संविधान भनेको संविधान सभाले बनाउने हो। संविधान सभा भनेको के हो? मान्छेहरूको ग्रुप हो। हामीले भोट गरेका हुन्छौँ नि, हामीले चुनावमा इलेक्सनमा भोट गरेर जो जिताएका मान्छेहरू छन्, ती जिताएका मान्छेहरूले संसदमा गइसकेपछि बनाउने हो संविधान अथवा नियम, नीति नियमहरू, संविधानहरू उनीहरूले नै बनाउँछन्। अब यहाँ हेर, सबैले ध्यान दिएर हेर, तिम्रो क्वेसनको एन्सर पनि यहाँ तिमीले सबै बुझ्छौ। अब हाम्रो संविधान अनुसार व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। व्यवस्थापिका भनेको लेजिस्लेटिभ, कार्यपालिका भनेको एक्जिक्युटिभ, न्यायपालिका भनेको जुडिसियरी। व्यवस्थापिकाले के गर्छ? कानुन बनाउने काम गर्छ। कानुन, नीति नियमहरू, जस्तो नेपालमा कुनै नयाँ कानुन चाहियो, अब जस्तो मानिलिउँ बलात्कार विरुद्धको नयाँ कानुन चाहियो, मतलब कसैले बलात्कार गर्यो भने यति वर्षको सजाय हुन्छ, यति जरिवाना तिर्नुपर्छ, हैन, यो यो सजाय हुन्छ भनेर कसले बनाउने हो? त्यो व्यवस्थापिकाले बनाउने हो। बुझ्यौ? व्यवस्थापिकाले बनाउँछ। त्यो कानुनलाई अनि कार्यान्वयन, इम्प्लिमेन्ट कसले गर्छ? कार्यपालिकाले इम्प्लिमेन्ट गर्छ। र त्यो कानुनको रक्षा कसले गर्छ? त्यो कानुन कसैले भङ्ग गर्यो भने त्यसलाई दण्ड सजाय दिने काम कसले गर्छ? न्यायपालिकाले गर्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। एउटाले कानुन बनाउँछ, अर्कोले कानुनको कार्यान्वयन गर्छ, अर्कोले कानुनको रक्षा गर्छ। त्यही भएर यी तिनटै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका चाहिँ के छन् भने जोडिएका छन्, एकअर्कालाई यिनीहरूले सहयोग गर्ने हो। अब यहाँ हेर, सुरुमा म धेरै लफडा गर्दिनँ, म व्यवस्थापिकातिर जान्छु ल, हाम्रो व्यवस्थापिकातिर जान्छु। हेर, अब 2072 सालको संविधानले के गर्यो? हाम्रो नेपाललाई तीन तहमा विभाजन गर्यो, सङ्घ, प्रदेश र स्थानीय तह। एउटा सङ्घ छ, सङ्घ भनेको पुरै नेपाललाई सङ्घ भनिन्छ। 7वटा प्रदेशहरू छन् र 753वटा स्थानीय तह छ। स्थानीय तह भनेको के हो? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका, टोटल गरेर 753 स्थानीय तह छन्। त यहाँ पावरहरू छुट्टै हुन्छ क्या। सङ्घको आफ्नो पावर हुन्छ, प्रदेशको आफ्नो पावर हुन्छ, स्थानीय तहको महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाको आफ्नो पावर हुन्छ। त्यो संविधानमा के के पावर छ भनेर उनीहरूले छुट्याइदिएकै छ, कसको के के पावर हुन्छ भनेर छुट्याइदिएको छ क्या, संविधानमा स्पष्ट ढङ्गले छुट्याइदिएको छ। अब त्यही भएर त हाम्रो काठमाडौँका बालेन्द्र शाहले एक्लैले सबै नेताहरूको टाउकोमाथि टेकेका छन् नि, होइन? कति विकास निर्माणका कामहरू गरेका छन् त, किनकि उनको छुट्टै पावर छ कि उनलाई अब कसैले छुन ओर्न सक्दैन, आफ्नो पावर छ। अब यहाँ हामी कुरा गर्दैछौँ व्यवस्थापिकाको। त हेर, यो व्यवस्थापिका पनि तीन तहमा छ क्या। सङ्घको एउटा व्यवस्थापिका छ, प्रदेशको एउटा आफ्नो व्यवस्थापिका छ र स्थानीय तहको पनि आफ्नो व्यवस्थापिका छ, तिनटैको। किनकि सङ्घले पनि आफूलाई चाहिने कानुन बनाउनुपर्छ, प्रदेशले पनि आफूलाई चाहिने कानुन बनाउनुपर्छ र स्थानीय तहले पनि आफूलाई चाहिने कानुन बनाउनुपर्छ। अब काठमाडौँमा जुन जुन कानुन छ त्यो कानुन दार्चुलामा नहुन पनि सक्छ नि त, होइन? आफ्नो प्रकारको एउटा कानुन, आफ्नो ठाउँ अनुसारको कानुन स्थानीय तहले बेग्ला बेग्लै बनाउँछ। अब कोशी प्रदेशको कानुन बागमती प्रदेशमा सबै लागू हुन्छ भन्ने छैन, बागमती प्रदेशले छुट्टै आफ्नो कानुन बनाउन पाउँछ, तर संविधान अनुरूप हुनु पर्यो। संविधान भनेको चाहिँ फेरि सबको लागि सबले पालना गर्नुपर्छ, सङ्घले पनि, प्रदेशले पनि, स्थानीय तहले पनि। संविधान भनेको संविधान, त्यही भएर संविधानलाई मूल कानुन भनिन्छ, सबको हजुरबाबु हो संविधान। अब यहाँ हेर, क्यामेरा के भयो? अब सुरुमा कुरा गरौँ संघीय व्यवस्थापिकाको।
सुरुमा के को कुरा गरौँ? संघीय व्यवस्थापिकाको कुरा गरौँ। हेर, संघीय व्यवस्थापिका, फेडरल लेजिस्लेचर भन्छ। अब यो संघीय व्यवस्थापिकाको कुरा हाम्रो संविधानमा कहाँ छ त भन्दाखेरि भाग नम्बर 8 मा। हेर है, हाम्रो संविधानमा टोटल 35वटा भाग छ, 308वटा धाराहरू छन् र 9वटा अनुसूचीहरू छन्। संविधान भनेको एउटा बुक त हो। जस्तो भाग भनेको कस्तो हो भने तिमीहरूको साइन्स बुकमा फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेर छुट्याएको हुन्छ नि, त्यस्तै हो भाग भनेको। धारा भनेको के हो? धारा भनेको चाहिँ च्याप्टरहरू जस्तो हो क्या, च्याप्टर। जस्तो फिजिक्समा इलेक्ट्रिसिटी, प्रेसर, ग्राभिटेसन, लाइट भन्ने च्याप्टर हुन्छ नि, त्यस्तै हो धारा भनेको। भागभित्र धारा पर्छ। टोटल 35वटा भाग छ। अनि अनुसूची छ। अनुसूची भनेको चाहिँ के हो भने के के स्पेसल कुराहरू नेपालको लागि अलिक स्पेसल स्पेसल कुराहरूलाई छुट्टै लिस्ट बनाएर राखिएको हुन्छ, त्यसलाई अनुसूची भन्छन्, स्केड्युल्स भन्छन् अङ्ग्रेजीमा। 9वटा अनुसूचीहरू छन् टोटल। जस्तो राष्ट्रिय झन्डा, राष्ट्रिय गान, नेपालका प्रदेशका जिल्लाहरू कुन कुन हुन्, कुन प्रदेशमा कुन जिल्ला पर्छ, सबै कुराहरू अनुसूचीमा राखिएको छ। अब यो 35वटा भागमध्ये भाग नम्बर 8मा, कहाँ भाग नम्बर 8मा धारा नम्बर 83 देखि धारा नम्बर 108 सम्म संघीय व्यवस्थापिकाको व्यवस्था गरेको छ। मतलब संघीय व्यवस्थापिका यस्तो यस्तो हुन्छ, यहाँ यस्तो यस्तो मान्छे हुन्छन्, यो मान्छे संघीय व्यवस्थापिकाको सदस्य हुनलाई यो यो उमेरको चाहिन्छ, अनि संघीय व्यवस्थापिकाको मान्छेले यति यति वर्षसम्म जागिर खान पाउँछन्, यो यो मान्छे चुज हुन्छन्, यसले यसले भोट हाल्छन् भनेर लेखिएको छ क्या। संघीय व्यवस्थापिका कस्तो हुन्छ त, यसको व्यवस्था कस्तो हुन्छ त भनेर भाग 8 को धारा नम्बर 83 देखि धारा नम्बर 108 मा लेखिएको छ। अब त्यहाँ के लेखिएको छ त भन्दा हेर, सबैभन्दा सुरुको कुरा बुझ्नु पर्यो। सङ्घ भनेको नेपाल, नेपालको व्यवस्थापिकालाई संघीय व्यवस्थापिका भनिन्छ। हाम्रो नेपालको संघीय व्यवस्थापिकालाई सर्टकटमा संसद भन्ने चलन छ। संघीय व्यवस्थापिका होइन, व्यवस्थापिकालाई नै संसद भन्छ। जुन व्यवस्थापिका छ त्यो व्यवस्थापिकालाई नै संसद भन्छ क्या। नेपालको व्यवस्थापिकालाई संसद भन्छ। जस्तो रसियाको संसदलाई डुमा भन्छन्, डुमा ठाउँ अनुसारको नाम। अब अमेरिकाको संसदलाई सेनेट भन्छ, सेनेट, अमेरिकन सेनेट भन्छ। नेपालकोलाई संसद भन्छ। अब हेर, हाम्रो यो संघीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक छ, बाइक्यामेरल स्ट्रक्चर भन्छ। दुई सदनात्मक भनेको दुईटा छुट्टा छुट्टै सदन छ, मतलब दुईटा छुट्टा छुट्टै ग्रुप छ भनेको हो क्या, त्यसरी बुझ। दुईटा सदन छ, त्यो दुईटा सदनको नाम के हो? एउटा सदनको नाम हो राष्ट्रिय सभा, अर्को सदनको नाम हो प्रतिनिधि सभा। राष्ट्रिय सभा र प्रतिनिधि सभा, नेसनल एसेम्ब्ली र रिप्रेजेन्टेटिभ एसेम्ब्ली भनेर दुईटा सदन छ, मतलब दुईटा छुट्टा छुट्टै ग्रुप छ भनेको। कुरो बुझ्यो? यहाँसम्म के क्वेसन छ भने मलाई भन त ल, के नबुझेको छ? संघीय व्यवस्थापिकाको दुईटा सदन छ, एउटा सदनलाई राष्ट्रिय सभा, अर्को सदनलाई प्रतिनिधि सभा। सुरुमा कुरा गरौँ राष्ट्रिय सभाको। सुरुमा के कुरा गरौँ? राष्ट्रिय सभाको कुरा गरौँ। अब राष्ट्रिय सभा हेर, राष्ट्रिय सभामा कतिजना मान्छेहरू हुन्छन् भनौँ भने 59जना मान्छे हुन्छन्, 59 जना हुन्छन् राष्ट्रिय सभामा। अब 59 जना को हुन्छन् त? तिमी हुन्छौ, म हुन्छु, कि गुलपासा जाकी हुन्छन्, पोर्सिया बस्नेत हुन्छन् त, को हुन्छन् त? को हुन्छ राष्ट्रिय सभामा 59 जना को हुन्छ त भन्दाखेरि अब यहाँ हेर को हुन्छ 59 जना, ध्यान दिएर हेर। जसरी सङ्घको व्यवस्थापिका छ त्यसरी नै प्रदेशको पनि त आफ्नो व्यवस्थापिका हुन्छ, स्थानीय तहको पनि व्यवस्थापिका हुन्छ, मतलब हरेक प्रदेशमा पनि व्यवस्थापिका हुन्छ क्या। अब कोशी प्रदेशको व्यवस्थापिकामा 93 जना हुन्छन्। यसरी हरेक प्रदेशको व्यवस्थापिकामा केही न केही सङ्ख्यामा मान्छेहरू हुन्छन् नै, केही न केही सङ्ख्यामा मान्छेहरू हुन्छन् क्या व्यवस्थापिकामा। कसरी हुन्छन् भन्ने कुरो हामी बिस्तारै बुझ्दै जान्छौँ, किनकि यो संविधानको कुरा बुझ्नको लागि अलिकति गाह्रै हुन्छ। जस्तो हेर, कोशी प्रदेशमा टोटल 93 जना हुन्छन्। जनताले भोट गरेर जिताएका 93 जना हुन्छन् कोशी प्रदेशमा। मधेस प्रदेशमा 107 जना हुन्छन्। बागमती प्रदेशमा 110 जना हुन्छन्। गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको व्यवस्थापिकामा 60 जना हुन्छन्। लुम्बिनी प्रदेशको व्यवस्थापिकामा, यो याद गर्न नखोज है, अहिले बुझ्न खोज, 87 जना हुन्छन्। कर्णाली प्रदेशको व्यवस्थापिका, कर्णाली प्रदेशको व्यवस्थापिकामा 40 जना हुन्छन् र सुदूरपश्चिमको व्यवस्थापिकामा 53 जना हुन्छन्। टोटल गरेर 550 जना हुन्छन्। टोटल गरेर 550 जना यो प्रदेशमा। अब हेर के हुन्छ, यो राष्ट्रिय सभामा 59 जना छन् नि, यो 59 जना मध्ये जुन 3 जना छन् नि, 3 जना, यो 3 जना चाहिँ कसले नियुक्त गर्छ त भन्दा नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्छन् 3 जना। कतिजना? 59 जना मध्ये 3 जना चाहिँ कसले? नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्ने। मतलब नेपाल सरकार भनेको को हो? नेपाल सरकार भनेको मन्त्रीहरूको ग्रुप हो। हाम्रो नेपालमा हाम्रो सङ्घीय संसदमा के अरे सङ्घीय कार्यपालिकामा 24 जना मन्त्रीहरू हुन्छन्। कृषि मन्त्री, खाद्य मन्त्री, हैन, प्रधानमन्त्री, अर्थ मन्त्री, भौतिक पूर्वाधार मन्त्री, ऊर्जा मन्त्री, शिक्षा मन्त्री, यस्ता मन्त्रीहरू हुन्छन्। ती मन्त्रीहरूको ग्रुपलाई भनिन्छ नेपाल सरकार। मन्त्रीहरू
मन्त्री परिषद पनि भनिन्छ। मन्त्री परिषद पनि भनिन्छ।
मन्त्री परिषद पनि भन्छन्, काउन्सिल अफ मिनिस्टर पनि भन्छन्, नेपाल सरकार पनि भन्छन्। हो, त्यही मन्त्रीहरूले अब त्यो 24 जना मन्त्रीहरूको ग्रुप बस्छ, मिटिङ बस्छ, अनि ल अब कसलाई बनाउने त, राष्ट्रिय सभाको सदस्य कसलाई बनाउने त भनेर उनीहरूले निर्णय गर्छन्। ती मन्त्रीहरूले निर्णय गरे कि ल पोर्सिया बस्नेतजीलाई चाहिँ हामीले राष्ट्रसभाको सदस्य बनाउनुपर्छ भनेर भन्यो भने अब पोर्सिया बस्नेतजी हुनुभयो। राष्ट्रपतिले तपाईँलाई शपथ, राष्ट्रपतिको अगाडि शपथ खानुपर्छ क्या, प्रमिस गर्नुपर्छ। राष्ट्रपतिले नियुक्त गर्ने हो। नेपाल सरकारले के गर्छ? सिफारिस गर्छ। सिफारिस भनेको बुझ्छौ? ल यसलाई बनाइदिनु है भनेर भन्छ, त्यो भनेको सिफारिस। यसलाई बनाइदिनु है भनेर भन्नु भनेको सिफारिस गर्नु। जस्तो मैले के भने भने ल मेरो भाइ छ, मेरो भाइलाई चाहिँ काम लगाइदिनु है भनेर मैले भने कुनै अफिसमा, त मैले सिफारिस गरेँ क्या। अनि त्यो अफिसवालाले के गर्यो, अफिसको हेड मान्छेले काममा राख्यो। त्यो अफिसको हेड मान्छे भनेको राष्ट्रपति जस्तो हो। त नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जनालाई यसरी मनोनित गर्छ। 3 जना जोसुकै हुन सक्छ, जोसुकै हुन सक्छन्। यसरी 3 जना भए। अब बाँकी रह्यो कतिजना? 59मा 3 जना त भइसके, अब बाँकी रह्यो कतिजना?
56।
56। अब 56 जना चाहिँ कसरी चुज हुन्छ भन्यो भने हेर, कोशी प्रदेशबाट यो 93 जना छन् नि, कोशी प्रदेशको व्यवस्थापिका, यहाँबाट 8 जना, मधेस प्रदेशबाट 107 जना छन्, 107 जना मध्ये 8 जना, बागमती प्रदेशमा 110 जना छन्, यहाँ मध्ये 8 जना, गण्डकीमा 60 छन्, यहाँबाट 8 जना, लुम्बिनीमा 87 छन्, यहाँबाट 8 जना, कर्णालीबाट 40 जना छन्, यहाँबाट 8 जना, सुदूरमा 53 जना छन्, यहाँबाट 8 जना। कति भयो भन त? 8 8 8 8 8 सबै जोड्दा कति भयो? 56 जना भए। भयो कि भएन? त हरेक प्रदेशबाट 8 जना मान्छे यसरी राष्ट्रिय सभामा पठाइन्छ 8 जना। अब यो 8 जनामा 3 जना महिला हुनैपर्छ। हेर, यो हरेक प्रदेशले 8 जना पठाउँदाखेरि 3 जना केटी मान्छे पठाउनै पर्छ, 1 जना दलित मान्छे पठाउनै पर्छ, 1 जना अपाङ्ग अथवा अल्पसङ्ख्यक पठाउनै पर्छ र बाँकी रहेको 3 जना जो हुँदा पनि हुन्छ, बाहुन, छेत्री, पुरुष, महिला जोसुकै होस्, बाँकी रहेको 3 जना, 3 जना महिला हुनै पर्यो, 1 जना दलित हुनै पर्यो, 1 जना अल्पसङ्ख्यक अथवा अपाङ्ग हुनै पर्यो, 3 जना अरू जोसुकै भए पनि हुन्छ। कुरो बुझ्यो? केही बुझेन भने मलाई सोधिहाल है तिमीहरूले। अब पठाउनु त पठाउँछ होइन, अब यो 93 जनामा 8 जना त पठाउँछ। अब 8 जना के उसले ऱ्यान्डमली त तजा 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 भनेर पठाउने हो त? हो त?
होइन। यहाँ पनि चुनाव हुन्छ क्या, यो 93 जनामा पनि इलेक्सन हुन्छ। हेर, अब यो 93 जना मध्ये यहाँ इलेक्सन हुन्छ। यो इलेक्सनमा भोट कसले हाल्छ भन्न त ल?
प्रदेश सभाका सदस्य।
हो, यो 93 जना मध्ये 8 जना चुज हुने हो। त यो 93 वटाले भोट हाल्छन्, 93 वटाले भोट हाल्छन्। यसलाई भनिन्छ प्रदेश सभाको सदस्य। 93 जना भनेको प्रदेश सभाको सदस्य हो, 93 जनाले भोट हाल्छन्। एउटा कुरा भयो। अर्को, कोशी प्रदेशमा स्थानीय तह त होला, छ कि छैन? स्थानीय तह त होला। स्थानीय तह भनेको महानगरपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, उपमहानगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ। त भन त, महानगरपालिकाको दुईजना डनहरू को को हो भन त मलाई? महानगरपालिकाको दुईजना डन को हो? जस्तो हाम्रो काठमाडौँ महानगरपालिकामा दुईजना डन छन्, खतरा मान्छे, पावरफुल, को हो भन? एकजना बालेन शाह, अर्को सुनिता डङ्गोल। भनेको मेयर र उपमेयर। भनेको को? मेयर र उपमेयर। त महानगरपालिकामा पनि मेयर र उपमेयर हुन्छन्, उपमहानगरपालिकामा पनि मेयर र उपमेयर हुन्छन्, नगरपालिकामा पनि मेयर र उपमेयर हुन्छन्। गाउँपालिकामा चाहिँ गाउँपालिका मेयर उपमेयर हुँदैन, गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हुन्छन्। त्यही भएर के बुझ्नु पर्यो भने नगरपालिकाका मेयर र उपमेयरले पनि भोट हाल्छन्। कोशी प्रदेशमा नगरपालिका होला नि त, कोशी प्रदेशमा महानगरपालिका होला नि त, कोशी प्रदेशमा उपमहानगरपालिका होला नि त। हो, त कोशी प्रदेशका महानगर, उपमहानगर र नगरपालिका मेयर र उपमेयरले पनि भोट हाल्छन्। र कोशी प्रदेशमा गाउँपालिका पनि होला। कोशी प्रदेशको गाउँपालिकाको अब कतिवटा गाउँपालिका छ, ती सबै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले पनि भोट हाल्छ। कुरा बुझ्यो कि बुझिएन? अब सबैले बुझ्यौ? अब त अब कोशी प्रदेशबाट 8 जना जाने हो। त यो 8 जना कसरी चुज गरिन्छ? यो 93 जना मध्ये 8 जना चुज गरिन्छ। यो 93 जनाले भोट हाल्छन्। अर्को कोशी प्रदेशमा भएको नगरपालिकाको मेयर र उपमेयरले भोट हाल्छन्, कोशी प्रदेशमा भएको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले भोट हाल्छन्। यहाँबाट टोटल 8 जना चुज हुन्छन्। यसरी नै मधेस प्रदेशमा पनि त्यही हो। मधेस प्रदेशका 107 जनाले भोट हाल्छन्, मधेस प्रदेशका नगरपालिकाका मेयर र उपमेयरले भोट हाल्छन्, मधेस प्रदेशको गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले भोट हाल्छन् अनि 8 जना चुज गर्छन्। यसरी हरेक प्रदेशको व्यवस्थापिकाबाट, हरेक प्रदेश सभाबाट, हरेक प्रदेश सभाका सदस्यबाट 8-8 जना चुज गरिन्छ। यसरी भोटिङ गरिन्छ। कुराकानी क्लियर? र हरेक प्रदेशबाट 8 जना यसरी चुज हुने हो। त हरेक प्रदेशबाट 8 जना चुज हुँदाखेरि 56 जना भए र 3 जना चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्छ। त टोटल 59 जना भए। भयो। अब कसरी 59 जना चुज हुन्छन् भन्ने कुरा थाहा पायो तिमीहरूले? थाहा पायो कि थाहा पाएनौ?
थाहा पाइयो।
थाहा पाइयो। अब हेर, अब यो राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्ष पुग्नै पर्छ। हेर, राष्ट्रिय सभाको सदस्य हुनको लागि कति वर्ष पुग्नुपर्छ अरे?
35।
35 वर्ष पुग्नै पर्छ। अब मानिलिउँ तिमी कोशी प्रदेशको 93 जनामा पर्यो अरे, तर तिम्रो उमेर जम्मा 25 वर्ष छ, त तिमी राष्ट्रसभामा त्यो उठ्नै पाउँदैनौ, उठ्नै पाउँदैनौ क्या। यो राष्ट्रिय सभाको लागि म सदस्य बन्छु भनेर कोशी प्रदेशबाट तिमी उठ्नै पाउँदैनौ। कम्तीमा पनि 35 वर्ष उमेर तिम्रो पुग्नै पर्छ। कुरो बुझ्यो नि? अनि कार्यकाल कति वर्ष हो? कति वर्षसम्म राष्ट्रिय सभाको एकचोटि तिमी के अरे इलेक्ट भयो, तिमीलाई चुनियो, हरेक प्रदेशबाट 8-8 जना हो, त तिमी कोशी प्रदेशबाट मानिलियो पर्यो अरे, अथवा भनौँ बागमती प्रदेशबाट तिमी पर्यो अरे ल राष्ट्रिय सभामा, तिमीले 6 वर्षसम्म जागिर खान पाउँछौ। कार्यकाल 6 वर्ष, राष्ट्रिय सभाको सदस्यको कार्यकाल 6 वर्ष हुन्छ। कुरो बुझ्यौ? र यो राष्ट्रिय सभालाई के भनिन्छ भने स्थायी सदन, यानि कि पर्मानेन्ट सदन भनिन्छ। पर्मानेन्ट, यो चाहिँ डिजल्भ हुँदैन, विघटन हुँदैन।
विघटन भनेको बुझ्छौ के हो? के हो भन त विघटन भनेको के बुझेको छौ? भनेको रेस्टिकेट क्या, रेस्टिकेट, रेस्टिकेट।
डिसमिस।
तिमीहरू स्कुलमा बडो फटाइ गर्यो भने तिमीहरूलाई रेस्टिकेट गरिदिन्छ नि स्कुलले, हो कि होइन? त यो राष्ट्रिय सभाको सदस्यहरू रेस्टिकेट हुन सक्दैन, त्यही भएर यसलाई पर्मानेन्ट सदन भनिन्छ, स्थायी। यो पर्मानेन्ट हुन्छ क्या, त्यही भएर टेम्पोररी हुँदैन। पर्मानेन्ट भनेको जुन जहिले रहिरहन्छ, 6 वर्षसम्म यो रहिरहन्छ। जस्तो सुकै सिचुएसन आओस्, यो यहाँ इलेक्ट भएको मान्छेले 6 वर्षमा जागिर खान पाउँछ, पाउँछ। यसलाई भनिन्छ पर्मानेन्ट सदन, स्थायी सदन, विघटन नहुने। त्यही भएर यसलाई माथिल्लो सदन पनि भनिन्छ, अप्पर एसेम्ब्ली पनि भनिन्छ।
अनि यसमा त दुई दुई वर्षमा एक तिहाई मान्छे जान्छ होइन र? अनि फेरि आउँछ
हो, तिमीले कहाँबाट पढ्यौ यस्तो कुराहरू?
किताबमा।
पढाएको थियौ? गुड। हो, अब त्यो भनेको चाहिँ कस्तो हो भने यस्तो हेर, 6 वर्षमा जागिर खान पाउने हो होइन। मानिलिउँ सुरुमा इलेक्सन भयो, अब जुन यो 59 जना मान्छे छन्, यो 59 जना मान्छे मध्ये 20, 20 र 19, एक तिहाई भनेको यस्तो होइन, 20, 20 र 19। त यो 20 जना मान्छेहरूले को चुनाव 2 वर्षमा हुन्छ, यो 20 जना मान्छेहरूको चुनाव 4 वर्षमा हुन्छ, र यो 19 जना मान्छेहरूको चुनाव 6 वर्षमा हुन्छ। मतलब 2-2 वर्षको ग्यापमा हुन्छ चुनाव, 2-2 वर्षको ग्यापमा हुन्छ क्या चुनाव। भन्नुको मतलब यसरी बुझ, तिमीहरू कसरी बुझ भने यसरी बुझ, तिमीहरूको स्कुलमा क्लासमा क्लास 10 मा मोनिटर हुन्छ नि, मोनिटर एकजना मोनिटर हुन्छ नि होइन। त्यसरी के बुझ भने 2-2 महिनामा मोनिटर चेन्ज हुन्छ भनेर बुझ, नयाँ मोनिटर चुज गरिन्छ 2-2 महिनामा, त्यसरी बुझ। यहाँ पनि त्यस्तै हो, दुई दुई वर्षमा, दुई दुई वर्षको ग्यापमा नयाँ नयाँ 20 जना चुज गरिन्छ, नयाँ नयाँ। कुरो बुझ्यौ? तर कार्यकाल चाहिँ 6 वर्ष हो, 6 वर्षमा जागिर खान चाहिँ पाउँछ। त सुरुमा इलेक्सन हुन्छ, सबैभन्दा सुरुमा उयो भयो 2072 सालमा भएको थियो राष्ट्रसभा बन्दाखेरि, अनि उनीहरूको 6 वर्ष पुग्यो नि, अनि 2-2 वर्षमा इलेक्सन भइरहेको छ, 20 जना चेन्ज हुँदै जान्छन्, त्यस्तो हुन्छ। यसलाई अहिले छोड्दै धेरै डिटेलमा नजाऊ तिमी, पहिला तिमी सर्फेस यति कुराहरू बुझ, मैले अहिले भनेको कुराहरू चाहिँ बुझ बरु, यो कसरी चुज हुन्छन् भनेर, ठिक छ। यसलाई भनिन्छ राष्ट्रिय सभा। अब अर्को छ प्रतिनिधि सभा। हेर, अब प्रतिनिधि सभामा चाहिँ के हुन्छ त हेर, यसलाई भनिन्छ अस्थायी सदन। मतलब यो विघटन हुन सक्छ, यो डिजल्भ हुन सक्छ, कुनै स्पेसल कन्डिसनमा यो डिजल्भ हुन्छ। कस्तो कन्डिसनमा त्यो म पछि पढाउँछु, जब म कार्यपालिका पढाउँछु तब बुझ्छौ तिमीहरूले, जब म एक्जिक्युटिभ पढाउँछु तब बुझ्छौ कि कस्तो अवस्थामा विघटन हुन्छ भनेर। यो विघटन हुन सक्छ, त्यही भएर यसलाई टेम्पोररी हाउस भन्छन्, अस्थायी सदन अथवा तल्लो सदन भन्छन्। अब यो प्रतिनिधि सभामा टोटल 275 जना हुन्छन्। हेर, अब म एकछिनमा बुझाउँछु कसरी चुज हुन्छन् यिनीहरू भनेर, एकछिनमा बुझाउँला। त यो 275 जना यसका सदस्य हुन्छन् प्रतिनिधि सभाको, र प्रतिनिधि सभाको सदस्य हुनको लागि मतलब यो 275 जनामा पर्नको लागि कम्तीमा पनि 25 वर्ष उमेर पुग्नुपर्छ। 25 वर्ष उमेर, 25 वर्ष नपुगिकन प्रतिनिधि सभाको सदस्य हुन पाइँदैन, पाइँदै पाइँदैन। राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष उमेर चाहिन्थ्यो, त प्रतिनिधि सभाको सदस्य हुनलाई 25 वर्ष उमेर चाहिन्छ। राष्ट्रपति हुनको लागि 45 वर्ष हुनुपर्छ कम्तीमा पनि, संविधानले तोकेको छ क्या यस्तो कुराहरू। अब प्रतिनिधि सभामा जो 275 जना हुन्छन् यिनीहरूले 5 वर्षसम्म जागिर खान पाउँछन्। कति वर्षसम्म? 5 वर्षसम्म जागिर खान पाउँछन्। अब कुनै स्पेसल कन्डिसन आयो भने 1 वर्ष अझै थप हुन सक्छ। जस्तो मानिलिउँ नेपालमा 5-5 वर्षमा इलेक्सन हुन्छ क्या, 5 वर्ष पुरा भयो, ठ्याक्कै के भयो, बाढी पनि आयो, कोरोना पनि आयो, इक्जाम्पलको लागि। अब इलेक्सन हुने माहौल त देशमा छैन नि त, फेरि 1 वर्षसम्म यिनीहरूको कार्यकाल थप हुन सक्छ। मतलब कुनै स्पेसल कन्डिसनमा चाहिँ थप हुन सक्छ, तर कार्यकाल चाहिँ 5 वर्ष हो, 5 वर्षमा जागिर खान पाउँछ। ठिक छ। अब हेर, यो 275 जना छन् यहाँ। अब यो मेन बुझ्नुपर्ने यही लफडा हो, यो 275 जना कसरी चुज हुन्छन् भन्ने लफडा हो मेन। त हेर, यो 275 जनालाई चुज गर्नको लागि नेपालभरि इलेक्सन हुन्छ। अस्ति भर्खर पनि भयो मङ्सिर 4 गते इलेक्सन। कसले भोट हाल्न पाउँछ ल भन त? यो 275 जना चुज गर्नको लागि कसले भोट हाल्न पाउँछ?
नेपालको नागरिक 18 वर्ष।
हो, 18 वर्ष पुगेर मात्रै पनि हुँदैन। 18 वर्ष पुगिसकेपछि उनीहरूले एउटा आइडी कार्ड बनाउनु पर्छ, जसलाई भनिन्छ भोटर आइडी कार्ड। मतलब भोट हाल्न पाउने एउटा कार्ड हुन्छ, भोटर आइडी कार्ड। त 18 वर्ष पुगेको नेपाली नागरिक जसले भोटर आइडी कार्ड बनाएको छ उसले चाहिँ भोट हाल्न पाउँछ। मतलब नेपालभरिका जनताले भोट हाल्न पाउने भयो क्या, तर बच्चाहरूले हाल्न पाउने भएन। 18 वर्ष पुगेको हुनु पर्यो र भोटर आइडी कार्ड बनाएको हुनु पर्यो। मैले यहाँ लेखिदिएकै छु, सम्पूर्ण नेपाली जनताले हाल्न पाउँछन् 18 वर्ष पुगेका, तर भोटर आइडी कार्ड चाहियो। अब हेर, यो 275 को लफडा बुझ ल, यो बुझ्यो भने तिमीहरूले धेरै ठुलो कुरा बुझ्छौ। हेर, हाम्रो नेपालमा इलेक्सन हुन्छ। इलेक्सन कहाँ हुन्छ? इलेक्सन कन्स्टिट्युन्सी, मतलब निर्वाचन क्षेत्रमा हुन्छ। इलेक्सन कहाँ हुन्छ? निर्वाचन क्षेत्र हुन्छ। एउटा सर्टेन इलेक्सन एरिया हुन्छ, त्यो एरियामा एरिया छुट्याइदिएको हुन्छ क्या हाम्रो नेपालले, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा एरिया छुट्याइदिएको हुन्छ। निर्वाचन क्षेत्रमा इलेक्सन हुन्छ। हाम्रो नेपालमा टोटल 165 वटा निर्वाचन क्षेत्र छ। कतिवटा छ भनेर सोध्यो भने कतिवटा छ अरे हाम्रो नेपालमा निर्वाचन क्षेत्र? 165 वटा। जस्तो हामीले हेर्छौँ काठमाडौँमा 10 वटा छ निर्वाचन क्षेत्र। काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 4 हुँदै हुँदै काठमाडौँ क्षेत्र नम्बर 10। मोरङमा हेर्छौँ भने मोरङमा 6 वटा छ। झापामा हेर्छौँ भने झापामा 4 वटा छ। डोल्पामा हेर्छौँ भने डोल्पामा एउटा छ। मतलब कि हरेक जिल्लामा केही न केही निर्वाचन क्षेत्र हुन्छ। कति पपुलेसन छ त्यसको आधारमा कि अब धेरै पपुलेसन छ भने धेरै इलेक्सन, धेरै निर्वाचन क्षेत्र, किनकि काठमाडौँमा त धेरै पपुलेसन छ, त्यही भएर 10 वटा निर्वाचन क्षेत्र छ। मोरङमा 6 वटा छ, झापामा 4 वटा छ, डोल्पामा एउटा। डोल्पा त ठुलो जिल्ला हो नेपालको, तर पपुलेसन एकदमै कम छ, त्यही भएर एउटा मात्रै छ निर्वाचन क्षेत्र। त हाम्रो नेपालमा टोटल 165 वटा निर्वाचन क्षेत्र छ, यो याद गरिराख। अब हेर यहाँ सबैले ध्यान दिएर, 165 वटा छ। अब यहाँ 275 जना चुज हुन्छन् प्रतिनिधि सभामा। अब यो 275 जना चाहिँ कसरी हुन्छन् त भन्दा प्रत्यक्ष तर्फबाट 165 जना र समानुपातिकबाट 110 जना। प्रत्यक्षबाट 165, समानुपातिकबाट 110। अब यो बुझ्नु पर्यो कि प्रत्यक्ष भनेको के हो, समानुपातिक भनेको के हो। त हेर, एउटा इक्जाम्पल लिन्छु। काठमाडौँ क्षेत्र नम्बर 1, काठमाडौँमा त 10 वटा निर्वाचन क्षेत्र छ मैले भने, त काठमाडौँको 10 वटा मध्ये मैले एउटाको कुरा गर्दैछु, काठमाडौँ क्षेत्र नम्बर 1। यो काठमाडौँ क्षेत्र नम्बर 1 मा इलेक्सन हुन्छ, प्रत्यक्ष पनि इलेक्सन हुन्छ, समानुपातिक पनि इलेक्सन हुन्छ। दुईटा इलेक्सनको पेपर हुन्छ, एउटा निलो कलरको, हरियो कलरको हुन्छ, एउटा हरियो कलरको, अर्को पिङ्क कलरको हुन्छ। हरियो होइन निलो होला सायद, एउटा निलो र एउटा पिङ्क हुन्छ। निलो कलर भनेको प्रत्यक्षको लागि हो र पिङ्क कलर भनेको समानुपातिकको लागि हो। प्रत्यक्षलाई फर्स्ट पास the post भन्छन्, समानुपातिकलाई प्रोपोर्सनेट सिस्टम भन्छन् अङ्ग्रेजीमा। पहिलो हुने निर्वाचित हुने भनेको प्रत्यक्ष हो, अर्को प्रोपोर्सनेट भनेको समानुपातिक। अब हेर, काठमाडौँ क्षेत्र नम्बर 1 मा एमाले पार्टीबाट मानिलिउँ उठे केपी बा उठे, इक्जाम्पल दिएको है तिमीहरूलाई, केपी बा उठे। माओवादीबाट उठे पुष्पकमल दाहाल उर्फ प्रचण्ड उठे। काङ्ग्रेसबाट उठे, पार्टी छ नि त यस्तो धेरै पार्टी, काङ्ग्रेसबाट शेरबहादुर देउवा उठे। स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट को उठे? रवि लामिछाने उठे। अर्को ल नेमकिपा, नेपाल मजदुर किसान पार्टीबाट ल पोर्सिया उठिन्, मानिलिउँ उठिन् हो। अब के हुन्छ भने हजुर
एउटा निर्वाचन क्षेत्रमा एकजना मात्रै उठ्न पाउँछ?
एउटा पार्टीबाट एकजना उठ्न पाउँछ।
ए।
अब यहाँ कतिजना उठे हेर त, यहाँ केपी बा उठे, प्रचण्ड उठे, शेरबहादुर, रवि लामिछाने, पोर्सिया, 5जना उठे नि यहाँ, हो कि होइन?
हजुर।
मतलब जो पनि उठ्न पाउँछ क्या, एउटा पार्टीबाट एकजना मान्छे। अब पार्टीबाटै हुनुपर्छ होइन, स्वतन्त्रबाट ल म उठेँ। स्वतन्त्र भनेको के हो? म कुनै पार्टीमा को मान्छे होइन, म उठेँ, मतलब जो पनि उठ्न पायो क्या, कुरो बुझ्यो नि, जो पनि उठ्न पायो। तर पार्टीबाट उठ्दा एकजना उठ्नु पर्यो। स्वतन्त्रमा जो पनि उठ्न पायो, म स्वतन्त्रमा उठेँ, अर्को कोही स्वतन्त्रमा उठ्यो, अर्को कोही स्वतन्त्रमा उठ्यो, रोहन स्वतन्त्रमा उठ्यो, जो पनि उठ्न पायो स्वतन्त्रमा। अब हेर त यो प्रत्यक्षमा हेर है, प्रत्यक्ष अनुसार तिमीहरूले केपी बालाई चिन्छौ कि चिन्दैनौ? चिन्छौ नि त, यो पार्टीको मान्छे हो, यस्तो अनुहार छ, यस्तो यस्तो काम गरेको चिन्छौ उसलाई, गुगलमा खोज्यो भने पनि चिन्छौ, प्रचण्डलाई पनि चिन्छौ। मतलब कि यो प्रत्यक्षमा भोट हाल्दाको लागि हामीले मान्छे चिनेको हुन्छ क्या, को मान्छे हो भनेर चिनेको हुन्छ हामीले, उसको अनुहार हामीलाई थाहा हुन्छ क्या। त अनुहार थाहा भएको मान्छेलाई भोट हाल्ने हो। मतलब यहाँ चाहिँ मान्छेलाई भोट हाल्ने हो, पार्टीका मान्छे पनि हुन सक्छन्, स्वतन्त्रका मान्छे पनि हुन सक्छन्, यहाँ चाहिँ मान्छेलाई भोट हाल्ने, हामीले मान्छे चिनेको हुन्छौँ। अब यत्रो मान्छे मध्ये कोही एकजना मान्छेले जित्छ कि त केपी बाले जित्लान्, धेरै भोट जसले पाउँछ उसले जित्छ, हो कि होइन? ल कसलाई जिताइदिउँ भन त, ल कसलाई जिताउँ? ल पोर्सियाले जितिन्। यहाँ सबैभन्दा यो काठमाडौँ क्षेत्र नम्बर 1 मा नेमकिपाबाट पोर्सियाले जितिन्, मतलब पोर्सियाले सबैभन्दा धेरै भोट पाइन्। त पोर्सिया भनेको एकजना भइन्। अब काठमाडौँमा 10वटा क्षेत्र छ, यसरी नै काठमाडौँको हरेक क्षेत्रमा कोही न कोही उठेको हुन्छ। त काठमाडौँबाट टोटल 10जनाले जिते पुरै काठमाडौँबाट, किनकि 10वटा क्षेत्र छ। मोरङबाट 6जनाले जिते, किनकि 6वटा निर्वाचन क्षेत्र छ। झापाबाट 4जनाले जिते, डोल्पाबाट 1जना जिते। यसरी नै टोटल गरेर 165 जनाले जित्छन्। नेपालभरिबाट 165 जनाले जित्छन्। त यी प्रत्यक्षमा 165 जना आउँछन्। आए कि आएनन्? आए। के क्वेसन छ यहाँ प्रत्यक्षमा? ल भन मलाई। भोट हाल्ने को हो? भोट हाल्ने भनेको 18 वर्ष पुगेको नेपाली नागरिक जोसँग भोटर आइडी कार्ड छ उसले भोट हाल्ने हो। प्रत्यक्षमा कसैको केही क्वेसन छ भने मलाई भन ल।
छैन।
त प्रत्यक्षको काम तमाम। अब मेन बुझ्नुपर्ने छ यहाँ समानुपातिक। हेर अब समानुपातिकमा के हुन्छ, फेरि कुरा गरौँ काठमाडौँ क्षेत्र नम्बर 1 को। अब समानुपातिकमा चाहिँ कोही मान्छे उठेको हुँदैन क्या, यहाँ चाहिँ हामीले मान्छे चिन्दैनौँ, मान्छे उठेकै हुँदैन। यहाँ चाहिँ पार्टी हुन्छ, एमाले पार्टी। यहाँ चाहिँ कोही पनि स्वतन्त्र उठ्न मिल्दैन, यहाँ पार्टीबाटै उठ्नुपर्छ। UML party, Congress party, माओवादी पार्टी, नेमकिपा पार्टी, यस्तो पार्टीहरू हुन्छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट पार्टीहरूलाई भोट हाल्नुपर्छ, मान्छेलाई भोट हाल्ने। मान्छे को हो को थाहा नै हुँदैन, त्यो मान्छे कसलाई थाहा हुन्छ?
त्यो थाहा हुन्छ निर्वाचन आयोगलाई, इलेक्सन कमिसनलाई थाहा हुन्छ। यो पार्टीहरूले एउटा सिक्रेट पेपरमा कसले नथाहा पाउने गरिकन सिक्रेट तरिकाले, त्यसलाई बन्द सूची भन्छ, त्यो बन्द सूचीमा मान्छेहरूलाई लेखेर पठाइदिएको हुन्छ। मैले 5वटा सिट जितेँ भने यो, 10वटा सिट जितेँ भने यो, 15वटा सिट जितेँ भने यो भनेर यसरी उसले लिस्ट पठाइदिइसकेको हुन्छ अगाडि नै इलेक्सन कमिसनमा, निर्वाचन आयोगमा। हामीलाई थाहा हुँदैन मान्छे। अब हामीले पार्टीलाई भोट गर्छौँ। अब पार्टीलाई भोट गर्दाखेरि ध्यान दिएर हेर है, अब यहाँ हेर, पार्टीलाई भोट गर्दाखेरि मानिलिउँ काठमाडौँ क्षेत्र नम्बर 1 मा टोटल भोट खसो रे 100वटा, 100वटा भोट खसो। एमाले ल 100वटा भोट होइन, 120वटा भोट खसो। कतिवटा भोट खसो? 120वटा भोट खसो टोटल है। अब त काठमाडौँको क्षेत्र नम्बर 1 मा त धेरै लाखमा हजारमा भोट खस्ला, मैले तिमीहरूलाई बुझाउनको लागि टोटल भोट 120वटा खसो। 120वटामा एमाले पार्टीले पाएछ 30वटा भोट, 30वटा भोट पायो एमाले। कङ्ग्रेसले पाएछ 60वटा भोट, माओवादीले पाएछ 60 70 80 90 110 20, ल 35वटा भोट पाएछ। 60 70 80 90 110 20, ल 35वटा भएन, ल 28वटा भोट पाएछ। कतिवटा? 28वटा। नेमाकिपाले पाएछ जम्मा 2टा भोट, 30 60 28 2, 120 भयो जोड त भयो होइन। अब मलाई भन, यो चाहिँ कहाँ भोट पायो? यो चाहिँ समानुपातिकतिर, प्रत्यक्षको त कुरा भइसक्यो, समानुपातिकतिरको कुरा गर्दैछु। अब मलाई भन, यो काठमाडौँ क्षेत्र नम्बर 1 मा कसले जितो?
कङ्ग्रेस।
कसले जितो?
काङ्ग्रेस।
काङ्ग्रेस।
काङ्ग्रेसले जितो, ठिक छ, गुड, किनकि धेरै भोट ल्याएको छ, जित्नु चाहिँ जितो। समानुपातिकमा टोटल हुन्छन् 110 जना, संविधानमा लेखिएको छ समानुपातिकमा 110 जना। भनेपछि मलाई भन, यो काङ्ग्रेसबाट कतिजना मान्छे जान्छन् यो समानुपातिकतर्फ प्रतिनिधि सभामा? काङ्ग्रेसबाट कतिजना मान्छे जान्छन्? काङ्ग्रेसले कतिवटा सिट पायो 110वटा मध्ये? ल भन, भन त ल। प्रत्यक्षमा त सजिलो थियो, प्रत्यक्षमा त जसले जित्यो उसले एउटा सिट पायो, 165वटा पायो। काठमाडौँबाट 10वटा, मोरङबाट 6वटा गरेर 165वटा पायो। प्रत्यक्षमा त सजिलो छ, समानुपातिकमा त्यस्तो छैन क्या। अब यहाँ काङ्ग्रेसले जित्यो भनेर भन्न मिल्दैन क्या यहाँ। हो, अब यसो हेर्दाखेरि त काङ्ग्रेसले धेरै भोट ल्याएको छ, तर समानुपातिकमा के हुन्छ भने हेर, काठमाडौँ क्षेत्र नम्बर 1 मा एमाले ल्यायो, कङ्ग्रेसले ल्यायो, माओवादीले ल्यायो, नेमाकिपाले ल्यायो हो। अब काठमाडौँ क्षेत्र नम्बर 2बाट पनि त ल्याउँछ। काठमाडौँ क्षेत्र नम्बर 2 मा एमाले, कङ्ग्रेसले, माओवादीले, नेमाकिपाले ल्याउँछ। काठमाडौँ क्षेत्र नम्बर 3बाट पनि लिएर आउँछ, काठमाडौँ क्षेत्र नम्बर 4बाट पनि लिएर आउँछ। मतलब काठमाडौँ क्षेत्र नम्बर 1 देखि क्षेत्र नम्बर 10 सम्म एमाले, कङ्ग्रेस, माओवादी, नेमाकिपाले भोट लिएर आउँछन् कि आउँदैनन्? समानुपातिकमा आउँछन्, सर्टेन भोट पाउँछन् कि पाउँदैनन्? पाउँछन्। मोरङबाट पनि पाउँछन्, झापाबाट पनि पाउँछन्, डोल्पाबाट पनि पाउँछन्। मतलब कि नेपालको 77वटै जिल्लाबाट, नेपालको 77वटै जिल्लाबाट समानुपातिकमा एमाले पनि भोट पाउँछ, कङ्ग्रेसले पनि भोट पाउँछ, माओवादीले पनि भोट पाउँछ, नेमाकिपाले पनि भोट पाउँछ। पाउँछ कि पाउँदैन? पाउँछ। त अब म कुरा गर्दैछु नेपालभरिको, नेपालभरि, नेपालभरि तर कस्तो? समानुपातिकमा। त मानिलिउँ नेपालभरि टोटल समानुपातिकमा 1000 भोट खस्यो रे, 1000 भोट खस्यो रे मानिलिउँ नेपालभरि। एमाले पायो रे 300 भोट, माओवादीले पायो रे 600 भोट, कङ्ग्रेसले पायो रे 280 भोट र नेमकिपाले पायो रे कति बाँकी रह्यो? ए धेरै भयो, यसलाई 400 गरिदिउँ। 400 300 700 800 900 950, 50 नगरौँ, यहाँ 280 गरिदिउँ, यहाँ 20 गरिदिउँ त। ल अब हेर, हरेक जिल्लामा समानुपातिकमा हरेक पार्टीले भोट पायो। एमाले पायो, माओवादीले पायो, कङ्ग्रेसले पायो, नेमकिपाले पायो। नेपालभरिको केस, टोटल नेपालभरि 1000 भोट खसेको छ समानुपातिकमा। अब ध्यान दिएर हेर, सुरुमा के गर्ने? सुरुमा यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने। यसलाई के गर्ने? पर्सेन्टेजमा कन्भर्ट गर्ने। त एमाले 300 भोट पाएको हो, टोटल भोट खसेको 1000 भोट, कति पर्सेन्ट भोट पायो ल भन्नु त मलाई? एमाले पर्सेन्टमा कन्भर्ट गर त, गर त।
30।
मतलब 300 डिभाइडेड बाई टोटल भोट 1000 इन्टु 100% गर्नु पर्यो। कति आउँछ यो? 30% आउँछ। माओवादीको 400 बाई 1000 इन्टु 100% गर्नु पर्यो, 40% आयो। यसको कति आयो? 28 बाई 1000 इन्टु 100% भनेको 2 पोइन्ट एकछिन 28 हो नि त, 28% पायो, 28%। यसले 20 by 100, sorry 20 by 1000 into 100, यसले 2% भोट पायो। अब हेर, समानुपातिकमा हरेक पार्टीको भोटलाई पर्सेन्टेजमा कन्भर्ट गर्यौँ यसरी। अब समानुपातिकमा टोटल सिट कति हो? 110 हो। भनेपछि एमाले कति सिट पाउँछ त भन्दा 30% अफ 110 कति हुन्छ? एमाले 33 सिट पाउँछ। यसले 40% अफ 110, यसले 44 सिट पाउँछ। 28% अफ 110, यसले 30.8 सिट पाउँछ। अब भन मलाई, यो नेमकिपाले कतिवटा सिट पाउँछ ल भन त?
पाउँदैन।
2% भोट त ल्याएको छ त, यसले कति सिट पाउँछ?
अनि यहाँ मिनिमम 3% ल्याउनुपर्छ।
हो, त्यही कुरामा भन्न गइरहेको छु। त कुनै पनि पार्टीले समानुपातिकमा सिट ल्याउनको लागि मिनिमम 3% भोट ल्याउनु पर्छ। कम्तीमा 3% भोट ल्याउनै पर्छ। 3% भोट ल्याएपछि मात्रै सिट पाउँछ। अब यसले 2% ल्याएको छ, त्यो 2% अफ 110 गर्दाखेरि त कति आउँछ खासमा? 2.2 सिट पाउनु पर्ने हो, तर यसले पाउँदैन। किन पाउँदैन? किनकि कम्तीमा 3% चाहिन्छ। हो, यसलाई नै भनिन्छ थ्रेसहोल्ड। के भनिन्छ अरे? थ्रेसहोल्ड भन्छन्। त कुनै पनि पार्टीले समानुपातिकमा सिट पाउनको लागि चाहिँ कम्तीमा पनि 3% भोट पाउनै पर्छ। त यसरी अब यो सबै तिमीहरूले जोड्दाखेरि चाहिँ यहाँ 110 पुऱ्याउँछन् क्या उनीहरूले, हिसाब किताब गरेर पोइन्टहरूलाई छलफल गरेर मिलाउँछन्। जस्तो यहाँ अब यसले त्यति सिट पाइगयो, यसले 44 सिट पाइगयो, यो 2.2 सिट यसले पाउँदै यसले पाउँदै पाउँदैन। अब अरू अरू पार्टीहरूको पनि के के सिट होला, त यो 30.8 छ, त यसले पाउँछ 30 सिट। अब यो जुन 0.8 छ नि, 0.8 भनेको त 1 होइन। अब अरू अरू पार्टीको पनि पोइन्टमा आउला, अनि सबै पार्टीहरू जुन जुन पार्टीहरूको पोइन्ट आउँछ उनीहरूले चाहिँ मिलेर छलफल गरेर उ गर्छन् के कसलाई लग्ने भनेर, कुन पार्टीबाट लग्ने भनेर आफैले चुज गर्छन्। त यसरी 110 जना चुज हुन्छ। कुरो बुझ्यो अब सबैले? बुझ्यो कि बुझेनौ? सबैले बुझ्यौ? अब भन त समानुपातिकमा प्रत्यक्षमा के रहेछ कुरो बुझ्यो अब? त यो प्रत्यक्ष भन्नु र समानुपातिक भन्नु दुइटै प्रतिनिधि सभाको कुरा हो। प्रतिनिधि सभाभित्रै प्रत्यक्ष भनेको एउटा इलेक्सन गर्ने तरिका हो क्या, इलेक्सन सिस्टम हो, इलेक्सनको सिस्टम हुन्छ। एउटा प्रत्यक्ष तर्फको इलेक्सन, अर्को समानुपातिकको इलेक्सन, अर्को हुन्छ मिश्रित। मिश्रित भनेको दुइटैको कम्बाइन। अब हाम्रो नेपालमा कस्तो खालको इलेक्सन सिस्टम छ ल भन त? हाम्रो नेपालमा कस्तो खालको इलेक्सन सिस्टम छ, कस्तो खालको निर्वाचन प्रणाली छ ल भन? हाम्रो नेपालमा मिश्रित छ नि, किनकि प्रत्यक्ष पनि छ समानुपातिक पनि छ, दुइटै छ। दुइटै छ भनेपछि के हो? मिश्रित निर्वाचन प्रणाली छ, मिक्स टाइपको इलेक्सन सिस्टम छ। सबैले कुरा बुझ्यो अब? अब हेर अर्को कुरा भन्छु। यो जुन 110 जना छन् नि, यसरी बुझ तिमीहरू, यहाँ हेर कसरी बुझ भने, ल कोही मान्छे उठो, प्रत्यक्षमा उठो, काठमाडौँबाट, काठमाडौँको क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेहमुद अन्सारी उठो, ल मोहम्मद अन्सारी उठो रे। अब मलाई तिमीहरू एउटा कुरा भन त, काठमाडौँमा त प्राय नेवार छन् हैन, अब त्यो मोहम्मद अन्सारीले के काठमाडौँमा जित्न सक्ला त? के लाग्छ तिमीहरूलाई?
सक्छ। सक्छ।
जित्न सक्छ, तर प्रोबाबिलिटीको हिसाबमा कुरा गर्ने हो भने चान्स एकदम कम छ क्या। चान्स किन कम छ त भन्दा, अब ऊ मोहम्मद अन्सारी भनेको एउटा मुस्लिम हो, नेपाल भने के अरे काठमाडौँमा चाहिँ नेवारको समुदायहरू छन्, त नेवारहरूले प्रायः त भोट हाल्दैनन्, एकदमै राम्रो मान्छे छ, खत्रै मान्छे छ भने त हाल्छन्, नत्र भने प्रायः जसो हाल्दैनन्। हेर, त्यही भएर त्यस्तो खालके मान्छेले जित्नलाई गाह्रो हुन्छ क्या। तिमी अपाङ्ग छौ, तिमीलाई मानिलिऊ राउटे जातिबाट हो अरे, तिमी राउटे जातिबाट उठ्यौ, काठमाडौँ क्षेत्र नम्बर 1 मा राउटे जातिको मान्छे तिमी उठ्यौ, तिमीले जित्ने चान्स कति कम हुन्छ हो किन भन न? तिमीलाई मान्छेहरूले अब खत्रै मान्छे छौ भने त हाल्छन् भोट, नत्र चान्सको कुरा गर्ने हो भने, प्रोबाबिलिटीको कुरा गर्ने हो भने तिमीले जित्ने चान्स त कम हुन्छ नि त, हो कि होइन भन त? हो। अब चान्स कम भयो, अब के गर्ने? तर हाम्रो संविधानले एउटा मौलिक हक दिएको छ, सामाजिक न्यायको हक, भाग नम्बर 3 धारा नम्बर 42 सामाजिक न्यायको हक भन्छ। त्यो सामाजिक न्यायको हक भनेको के हो भने नेपालमा महिला छन्, दलितहरू छन्, अपाङ्ग छन्, मुस्लिम छन्, थारू छन्, अल्पसंख्यक छन्, सीमान्तकृत, मतलब यिनीहरूलाई हामी भन्छौँ पिछडिएका वर्ग, पछाडि परेको वर्ग, आर्थिक रूपले सामाजिक रूपले पछाडि परेको वर्गहरू भनेको पिछडिएका वर्ग, मतलब थारू, मुस्लिम, महिला, दलित, अपाङ्ग, अल्पसंख्यक, सीमान्तकृत, यी चाहिँ पछाडि परेका के अरे पछाडि परेका जात जातिहरू, पछाडि परेका मान्छेहरू भए। यिनीहरूले जित्ने चान्स कम हुन्छ क्या प्रत्यक्षमा। त्यही भएर हाम्रो नेपाल सरकारले के गरेको छ भने यस्ता पिछडिएका वर्गहरूलाई चाहिँ राज्यको हरेक अङ्ग अङ्गमा पुर्याउने भनेर भनेको छ। मतलब अब यस्तो पछाडि परेको मान्छेले प्रत्यक्षमा उठ्यो भने जित्दैन नि त, जित्ने चान्स कम हुन्छ। अनि व्यवस्थापिकामा कोही मुस्लिम कोही थारू नै भएनन् भने मुस्लिमको आवाज कसले उठाइदिन्छ, थारूको आवाज कसले उठाइदिन्छ, दलितहरूको आवाज कसले उठाइदिन्छ, महिलाहरूको आवाज कसले उठाइदिन्छ? किनकि व्यवस्थापिकामा त नीति नियम बनाउनु पर्छ, महिलासँग रिलेटेड नीति नियमहरू बनाउनु पर्ला, थारूसँग रिलेटेड नीति नियम बनाउनु पर्ला, त्यो आवाज कसले उठाइदिन्छ? कोही उठाउने त भएन, हो कि होइन? त्यही भएर नेपाल सरकारले एउटा मौलिक हक दिएको छ, सामाजिक न्यायको हक। के भनेको छ भने पिछडिएका वर्गहरूलाई राज्यका हरेक अङ्ग अङ्गमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा समावेश गरिनेछ भनेर भनेको छ। समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश गराइन्छ। त्यही भएर त कोटा सिस्टम छ त। तिमीहरूले लोकसेवा आयोगमा कहीँ एक्जाम दिन गयौ भने के हुन्छ? खुल्ला यति, दलित यतिजना, महिला यतिजना, मुस्लिम यतिजना भनेर उसले कुनै पनि अफिसले खुलाएको हुन्छ। त्यो भनेको कोटा सिस्टम हो। त्यही कोटा सिस्टम किन ल्याएको त भन्दा धारा नम्बर 42 सामाजिक न्यायको हक, पिछडिएको वर्गलाई राज्यको हरेक अङ्गमा पुर्याउनु पर्छ है, नत्र उनीहरू जहिले पनि पछाडि पर्छन्, उनीहरूको कहिले पनि उन्नति प्रगति र समृद्धि हुँदैन भनेर नेपालको सरकारले सामाजिक न्यायको हक लिएर आएको हो। त्यही सामाजिक न्यायको हक अन्तर्गत अब हेर, कोही मुस्लिमले काठमाडौँको क्षेत्र नम्बर 1 बाट जित्ने चान्स हुँदैन प्रत्यक्षमा, त यो समानुपातिकमा चाहिँ उसले जित्ने चान्स हुन्छ क्या। समानुपातिकमा जो 110 जना छानिन्छन् नि, यो 110 को 110 जना पिछडिएका वर्गबाट हुन्छन्, एकजना पनि पिछडिएका वर्गबाट नहुने होइन, सबै पिछडिएको वर्गबाट हुन्छन्, एकजना पनि सम्पन्न वर्गबाट हुँदैनन्, सबै पिछडिएको वर्ग। कि त महिला हुन्छन् 110 जनामा, महिला पनि हुन्छन्, दलित पनि हुन्छन्, अपाङ्ग पनि हुन्छन्, अल्पसङ्ख्यक पनि हुन्छन्, सीमान्तकृत पनि हुन्छन्, थारू पनि हुन्छन्, मुस्लिम पनि हुन्छन्। 110 का 110 जना त्यस्तै हुन्छन्। हो, त्यही भएर यिनीहरूको अनुहार हामीले थाहा पाउँदैनौँ क्या। अब अनुहार थाहा पायो भने त भोटै हाल्दैनन्। त्यही भएर मैले तिमीहरूलाई भने नि, समानुपातिकमा दललाई भोट हालिन्छ, मान्छेलाई भोट हालिँदैन। किन मान्छेलाई भोट हालिँदैन? किनकि मान्छेको अनुहार हुँदैन। किन मान्छेको अनुहार हुँदैन? मान्छेको अनुहार भयो भने त मान्छेले भोटै हाल्दैनन्, अरूले, जनताले मनै पर्दैन। त पछाडि परेको भएर जहिले पनि पछाडिको पछाडि नै भइरहेको छ। हो, त्यही भएर उनीहरूले एउटा लिस्ट बनाएको हुन्छ, हरेक पार्टीहरूले लिस्ट बनाएको हुन्छ। जस्तो अब यहाँ एमाले 33वटा सिट पायो नि, त एमाले अगाडि नै लिस्ट बनाइसकेको हुन्छ, अथवा अगाडि पनि बनाएको हुन्छ, पछि त्यसलाई परिमार्जन पनि गर्न सक्छ, मतलब चेन्ज पनि गर्न सक्छ, पछि इलेक्सनको रिजल्ट आइसकेपछि चेन्ज पनि गर्न सक्छ। उसले इलेक्सन कमिसनलाई त्यो सेक्रेट रूपमा बुझाएको हुन्छ, निर्वाचन आयोगलाई बुझाइसकेको हुन्छ अगाडि नै लिस्ट बनाएर, त्यसलाई बन्द सूची भन्छ। त्यो बन्द सूचीमा पठाइदिन्छ अनि 110 जना चुज हुन्छन्। कुराकानी क्लियर भयो अब? सबैजना क्लियर भयो अब? ल, तिमीहरूको व्यवस्थापिका सकियो, मतलब यो संघीय व्यवस्थापिका सकियो क्या। अब कुरो बुझ्यौ?
सर,
हजुर।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम चाहिँ एउटै हो?
अब काम चाहिँ लगभग लगभग उस्तै उस्तै हो हैन, एउटै काम हो हुन चाहिँ हैन, लगभग उस्तै हो, पुरै ठ्याक्कै एउटै चाहिँ भन्नु हुँदैन। किनकि प्रतिनिधि सभामा कसले चुज गरेको हुन्छन्? आम नेपाली जनताले चुज गरेको मान्छेहरू मात्रै हुन्छन् प्रतिनिधि सभामा। तर राष्ट्रिय सभामा को हुन्छन्? प्रदेशका मान्छेहरू हुन्छन् नि होइन, हरेक प्रदेशबाट 8 जना जाने हो नि त। त कोशी प्रदेशले मन पराएको 8 जना, बागमती प्रदेशले मन पराएको 8 जना, मतलब प्रतिनिधि सभामा आम नेपालीहरूले मन पराएको, सबै नेपालीहरूले मन पराएको मान्छेहरू हुन्छन्। राष्ट्रिय सभामा चाहिँ प्रदेशले मन पराएको मान्छेहरू चुज गरेर आएका हुन्छन् हरेक प्रदेशबाट। त यदि नेपालको प्रधानमन्त्री बन्नु पर्यो भने राष्ट्र सभाको मान्छे कहिले पनि प्रधानमन्त्री हुन पाउँदैन। काम त एउटै हो, तर राष्ट्र सभाको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। खासमा राष्ट्रिय सभा भन्दा प्रतिनिधि सभा मोर पावरफुल हुन्छ क्या, कुरो बुझ्यौ नि? पावरफुल चाहिँ लगभग अलिक थोरै पावर चाहिँ प्रतिनिधि सभाको धेरै जस्तो हुन्छ क्या, किनकि प्रतिनिधि सभामा जो सदस्य हुन्छन् 275 जना, त्यो 275 जना मध्ये एकजना चाहिँ कोही प्रधानमन्त्री बन्न सक्छ र तीबाट मन्त्रीहरू चुज हुन्छन्, अरू मन्त्रीहरू पनि तीबाट चुज हुन्छन्। जम्मा टोटल प्रधानमन्त्री सहित 25 जना मन्त्रीहरू हुन्छन्, त्यो 25 जना मन्त्रीहरू सबै यहीँबाट चुज हुन्छ, बुझ्यौ नि? अरू त नत्र कुरा त एउटै हो, बिलहरू पास गर्छन्। जस्तो के हुन्छ भने अब तिमी मानिलिऊ पर्यौ 275 जना मध्येको एकजना पर्यौ होइन, पोर्सिया तिमी पर्यौ, अब तिमीले के गर्छौ? तिमीले एउटा बिल पेस गर्छौ। बिल भनेको के हो? प्रस्ताव। प्रस्ताव एउटा तिमीले बिल प्रस्ताव गर्छौ क्या, पेश गर्छौ। अब त्यो बिल तिमीले पेश गर्दाखेरि जुनसुकैसँग रिलेटेड बिल हुन्छ, ल हामी महिलाहरूलाई चाहिँ यो अधिकार चाहियो है त, अब त्यो मानिलिनु संविधानमा छैन, देशमा कुनै समस्या आइपर्यो, ल बाढी पीडितको लागि चाहिँ हामीले सबै हरेक बाढी पीडितहरूलाई चाहिँ 5-5 लाख रुपियाँ अनुदान दिनुपर्छ भनेर तिमीले प्रस्ताव गर्छौ त्यहाँ। अनि त्यो प्रतिनिधि सभामा छलफल हुन्छ, मतलब त्यहाँ भोटिङ हुन्छ, त्यो 250 जनामा भोटिङ हुन्छ। त्यो 250 जना मध्ये 2/3 भन्छ। 2/3 भनेको कति हो? 2/3 भनेको 2/3 अफ 275 भनेको 183, 184, 183.33 आउँछ, 184। त त्यो 275 जना मध्ये 184 जनाले चाहिँ हुन्छ भन्नु पर्यो, तिमीलाई समर्थन गर्नु पर्यो, अनि त्यो बिल पास हुन्छ। त्यो प्रस्ताव अब व्यवस्थापिकाले पारित गर्यो, अनि त्यो मतलब प्रतिनिधि सभाले पारित गर्यो। 275मा 184 जनाले माने। अब त्यो प्रस्ताव जान्छ राष्ट्रिय सभामा। राष्ट्रिय सभामा 59 जना छन्, त त्यो 59 जनाको पनि के चाहिन्छ? 2/3 चाहिन्छ। 2/3 अफ 59 भनेको 40 जना। त 59 जना मध्ये 40 जनाले हुन्छ भन्नुभयो। अब त्यो पारित भयो। सुरुमा प्रतिनिधि सभाले पारित गर्छ, त्यसपछि राष्ट्र सभाले पारित गर्छ। अब त्यो पारित गरिसकेपछि अब त्यसलाई इम्प्लिमेन्ट कसले गर्छ? कार्यपालिकाले गर्छ, मन्त्रीहरूले गर्छ। मन्त्रीहरूको मन्त्रालय हुन्छ, मन्त्रालय अन्तर्गत विभागहरू आउँछ। जस्तो भौतिक पूर्वाधार मन्त्रालय छ, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको एउटा विभाग छ सडक विभाग। यस्ता अरू थुप्रै विभागहरू हुन्छ, डिपार्टमेन्ट। अनि एउटा विभाग अन्तर्गत कार्यालयहरू हुन्छन्, अफिस हुन्छ। त त्यो मन्त्रालयको अन्डरमा हुन्छ सबै। अनि त्यो मन्त्रालयले विभागलाई भन्छ, विभागले कार्यालयलाई भन्छ, कार्यालयले कार्यालयमा भएको मेन मान्छे को छन्, अधिकृत उपसचिव को छन्, उसलाई भन्छ। अनि उसले आफूभन्दा सानो पोस्टको मान्छेलाई भन्छ, लेबरहरूले काम गर्न थाल्छन् सबैतिर। यसरी कानुन यसरी इम्प्लिमेन्ट हुन्छ क्या। कार्यपालिकाले चाहिँ यसरी इम्प्लिमेन्ट गर्छ। त कानुन बनाउने, नीति नियम बनाउने काम व्यवस्थापिकाले गर्यो, बाढी पीडितलाई सहयोग गर्ने भनेर। त्यसलाई इम्प्लिमेन्ट गर्ने, सहयोग गर्ने बेलामा त थोरै मन्त्री जान्छन् सहयोग गर्नलाई, लेबरहरूले सहयोग गर्ने हो, त्यहाँ मान्छेहरू अरू आम मान्छेहरूले सहयोग गर्ने हो, मन्त्रीहरूले लगाएका हुन्छ, मतलब मन्त्रालयले लगाउँछ, मतलब कार्यपालिकाले लगाउँछ काम गराउनु। यसलाई कानुनको कार्यान्वयन गर्नु भन्छन्, इम्प्लिमेन्ट गर्नु। इम्प्लिमेन्ट गर्ने काम कार्यपालिकाले गर्छ। अब त्यो इम्प्लिमेन्ट गर्दाखेरि कसैले घोटाला गर्यो, अब त्यो कानुनमा भनिएको छ त्यो तिमीले बिल पास गराउने बेलामा हरेक परिवारलाई 2-2 लाख रुपियाँ दिनुपर्छ, घर जसको भत्किएको छ उसको 2 लाख, सामान्य क्षति भएकोलाई 50,000 दिनुपर्छ भनेर त्यो बिल पास भयो, प्रस्ताव पास भएको थियो। अब कोही मन्त्रीले त्यो काम गर्दाखेरि अब त्यो टोटल पैसा त अब करोड अरबमा हुन्छ, भने 1 करोड रुपियाँ खाइदियो। त उसले के गर्यो? बिलको उल्लङ्घन गर्यो, त्यो प्रस्तावको उल्लङ्घन गर्यो, त्यो कानुनको उल्लङ्घन गर्यो, मतलब उसले कानुन तोड्यो। अब उसलाई त्यो कानुनको रक्षा गर्नु पर्यो, रक्षा कसले गर्छ? न्यायपालिकाले। त उसलाई दण्ड सजाय दिने काम चाहिँ कानुनले गर्छ, के अरे न्यायपालिकाले गर्छ। कुरो बुझ्यो? यसरी चलेको छ क्या देश। ठिक छ? के क्वेसन छ ल सोध। अब भन, संविधान कसले बनाउने हो? ल भन।
संसदका सदस्य।
मतलब यही संघीय व्यवस्थापिकाले नै संविधान बनाउने हो क्या खासमा चाहिँ, बुझ्यो? अब अहिले त देशमा संविधान छ, त यिनीहरूले संविधान बनाउँदैनन्। यिनीहरूले के बनाउने हो? यिनीहरूले नीति, नयाँ नयाँ नीति नियमहरू मात्रै बनाउने हो, ऐनहरू, नीतिहरू, नियमहरू बनाउने हो। अब संविधानको कुनै कुरा चेन्ज गर्नु पर्यो भने यिनीहरूले चेन्ज गर्न पाउँछन्, 2/3 मत पुग्नुपर्छ, पाउँछन्। तर यिनीहरूले संविधान अहिले बनाउँदैनन्, किनकि संविधान अलरेडी छ। त मानिलिउँ देशमा नयाँ संविधान चाहियो अरे, ल अब हेर पछि गएर विक्रम सम्वत 2090 सालमा नेपालमा नयाँ संविधान चाहियो अरे। अब के हुन्छ भने नेपालमा एउटा इलेक्सन हुन्छ। त्यो इलेक्सन भनेको चाहिँ संविधान सभाको इलेक्सन भनेर छुट्टै हुन्छ क्या इलेक्सन। नेपालमा दुईचोटि भइसकेको छ।
संविधान सभाको चुनाव। मतलब संविधानै बनाउनु पर्छ है भनेर मान्छेहरू चुज गरिन्छ, ती मान्छेहरूलाई नै संविधान सभा भनिन्छ। अहिलेको जुन व्यवस्थापिका छ नि, खासमा यही व्यवस्थापिकालाई संविधान सभा भन्ने हो, तर काम फरक हो क्या। यिनीहरूको काम भनेको नीति नियम बनाउने हो, तर संविधान सभाको काम भनेको संविधान बनाउने हो। कुरो बुझ्यो नि? 2072 सालको संविधान बनाउनुभन्दा अगाडि यसरी नै चुनाव भएको 78मा, 2078 के 2060 2070मा भएको, 70मा, विक्रम 2070 साल। ल, संघीय व्यवस्थापिका फिनिस्ड भयो। केही क्वेसन छ भने अझै तिमीहरूले सोध्न सक्छौ मलाई, केही छ? अब तिमीले बुझ्यौ तिम्रो क्वेसन के थियो? पोर्सिया बस्ती त तिमीले टेलिग्राममा के सोधेको थियौ? प्रतिनिधि सभालाई प्रत्यक्ष पनि भनिन्छ भनेर तिमीले सोधेको थियौ। के रहेछ को एन्सर भन त ल, के बुझ्यौ पोर्सिया बस्नेत?
पहिले हुने निर्वाचन प्रणाली,
हजुर,
पहिले हुने निर्वाचन प्रणालीलाई चाहिँ
प्रत्यक्ष भनेको त निर्वाचन प्रणाली हो। प्रतिनिधि सभालाई प्रत्यक्ष पनि भनिन्छ, होइन, गलत भयो। प्रतिनिधि सभा भनेको एउटा सदन, एउटा हाउस, एउटा एसेम्ब्लीको नाम हो प्रतिनिधि सभा, रिप्रेजेन्टेटिभ एसेम्ब्ली, जुन संघीय व्यवस्थापिकामा हुन्छ, जसमा 250 जना हुन्छन्। त त्यो प्रतिनिधि सभामा चाहिँ 165 जना प्रत्यक्षबाट चुज भएर आउँछन् भने 110 जना समानुपातिकबाट चुज भएर आउँछन्। त्यो कुरा। अर्को समानुपातिकको पनि तिमीले कुरा बुझ्यौ होइन? तिमीले के भनिरहेको थियौ? समानुपातिकमा सिट पाउन देशभरिको निर्वाचन मध्ये एउटा विशिष्ट दल एटलिस्ट 3% मत प्राप्त गरेर सिट हासिल गरिन्छ कि के भनेको? क्वेसनै तिम्रो अलिकति कस्तो गडबडी भयो माथिकोले। ल मलाई एउटा क्वेसनको एन्सर देऊ। हाम्रो नेपालमा निर्वाचन क्षेत्र कतिवटा छ अरे?
165।
अर्को क्वेसनको एन्सर लोकसेवामा सोधेको क्वेसन हेर है। समानुपातिक निर्वाचन प्रणालीको लागि, समानुपातिक निर्वाचन प्रणालीको लागि कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? ल भन। समानुपातिक निर्वाचन प्रणालीको लागि कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? ल भन त, भन। अब प्रत्यक्षको लागि त 165वटा भइहाल्यो, हरेक निर्वाचन क्षेत्रबाट एक एकजना आउँछन्, 165 जना भइगयो। तर समानुपातिक निर्वाचन प्रणालीको लागि कतिवटा निर्वाचन क्षेत्र रहेका छन्? ल के बुझ्यौ?
एउटा पुरै प्रदेशलाई लिने हो।
पुरै एउटा नेपाललाई लिने हो क्या। यी नेपालभरिबाट समानुपातिकको भोट काउन्ट भयो कि भएन? पर्सेन्टमा निकालियो कि निकालिएन? मतलब पुरै नेपाल भनेको एउटा निर्वाचन क्षेत्र भयो समानुपातिकको लागि चाहिँ। कुरो बुझ्यौ नि? समानुपातिकको लागि चाहिँ पुरै नेपाल भनेको एउटा निर्वाचन क्षेत्र भयो, तर प्रत्यक्षको लागि चाहिँ 165वटा भयो। ठिक छ? हो, यो सबैभन्दा इम्पोर्टेन्ट, यो लोकसेवामा पनि पढ्नुपर्छ। मैले लोकसेवालाई पनि पढाउँछु नि त जिके, यो त्यही लोकसेवाको पिडिएफ हो तिमीहरूलाई पढाएको हेर। लोकसेवाको सुब्बाहरूले अधिकृतहरूले पढ्ने यही हो। तिमीलाई अलि राम्ररी याद गरिराख, राम्ररी बुझिराख, अझै सजिलो हुन्छ। अब हाम्रो अर्को छ हेर, प्रदेशको पनि आफ्नै व्यवस्थापिका छ, स्थानीय तहको पनि आफ्नै व्यवस्थापिका छ। अब अर्को क्लासमा हेरौँला। मेन बुझ्नुपर्ने भनेको संघीय व्यवस्थापिका हो क्या, यो सबैभन्दा विद्यार्थीले थाहा पाउनुपर्ने।
अरू सजिलै छ। ल त्यसो भए अब आजलाई मैले यति नै गरेँ।